नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्षका नेता कार्यकर्ताहरू निर्वाचन आयोग पुगेका छन्। विशेष महाधिवेशन मार्फत गगन थापा पार्टी सभापति चुनिएपछि आधिकारिकता विवादमा निर्वाचन आयोगले छानबिन गरिरहेका बेला देउवा पक्षका नेता कार्यकर्ताहरूको टोली आयोग पुगेको हो। नेता कल्याण गुरुङले केन्द्रीय समितिका पदाधिकारीहरू, जिल्ला सभापतिहरू, भातृ संस्था र शुभेच्छुक संस्थाको टोली निर्वाचन आयोग पुगेको बताए। नेता रामहरि खतिवड़ाले आफूहरू नै आधिकारिक भएको भन्दै आयोगमा प्रमाण सहित जानकारी गराइएको र आयोगले अध्ययन गरे निर्णय गर्ने जानकारी दिएको बताए। शेरबहादुर देउवा नेतृत्वको समूहका नेताहरूले पार्टीको आधिकारिकता आफूहरूकै पक्षमा रहेको दावी गर्दै आवश्यक कागजात बुझाएका हुन्। निर्वाचन आयोगमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित उपसभापति धनराज गुरुङ, नेताहरू डाक्टर शशाङ्क कोइराला, शेखर कोइराला, सुजाता कोइराला, रमेश लेखक, मीन विश्वकर्मा, नयन सिंह महर लगायतका नेताहरूको उपस्थिति छ। यसअघि बिहिबार गगन नेतृत्वको विशेष महाधिवेशन पक्षधर समूहले पनि निर्वाचन आयोगमा नयाँ केन्द्रीय कार्यसमितिको विवरण अद्यावधिक गर्न निवेदन दिएको थियो। गगन थापा सभापति सहितका नवनिर्वाचित पदाधिकारीहरूले विशेष महाधिवेशन विधान सम्मत रहेको र बहुमत प्रतिनिधिको सहभागितामा सम्पन्न भएको भन्दै आधिकारिकता दावी गरेका थिए। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति घोषणा भएपछि देउवा पक्षले थापा सहितका नेताहरूलाई कारवाही गरेको थियो। दुवै पक्षले निर्वाचन आयोगमा आफूलाई आधिकारिक दावी गर्दै पत्र र कागजात बुझाएका छन्। निर्वाचन आयोगले दुवै पक्षको दावी अध्ययन गरिरहेको जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा यो विवादले कांग्रेसको चुनावी तयारीमा असर पर्न सक्ने विश्लेषकहरूले बताएका छन्। आयोगको निर्णय कुर्नुपर्ने अवस्था आएमा यो मुद्दा सर्वोच्च अदालतसम्म पुग्न सक्ने सम्भावना छ। कांग्रेसको यो विवादले पार्टीको चुनाव चिन्ह रुख र झण्डा कुन पक्षले पाउने भन्ने प्रश्न पनि उठेको छ। दुवै पक्षले बहुमत आफूहरूसँग रहेको दावी गरिरहेका छन्। यही पुस 27 गतेदेखि माघ 1 गते बिहानसम्म चलेको विशेष महाधिवेशनले गगन थापालाई सभापति चुनेको थियो। यससँगै सभापति शेरबहादुर देउवा पक्षले र थापा पक्षले आफू आधिकारिक भएको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। यसैबीच नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आज पत्रकार सम्मेलन गर्दैछन्। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार आज दिउँसो 2 बजे केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन आयोजना गरिएको छ। नेपाली कांग्रेस यतिबेला इतिहासकै गम्भीर मोडमा उभिएको छ। 2059 असारमा विशेष महाधिवेशन पछिको यो दोस्रो महाधिवेशन पछि पार्टी विधिवत रूपमा पुनः विभाजित अवस्थामा छ। संकटकालको अवधि बढाउने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्ताव कांग्रेस केन्द्रीय समितिले अस्वीकार गरेपछि विकसित घटनाक्रमले कांग्रेसको अनुशासन समितिले देउवालाई साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको थियो। तर देउवाले महाधिवेशन प्रतिनिधिहरू ढाकेर 2059 असारमा विशेष महाधिवेशन आयोजना गरेर पार्टी विभाजन गरेका थिए। हाल फेरि कांग्रेस पुरानै अवस्थामा फर्किएको छ। कांग्रेस चोइटिने र गुटगत रूपमा विभाजित हुने श्रृङ्खला पुरानै भए पनि यस पटक ठूलो तब्का छिन्न भिन्न बनेको छ। पार्टी पुनः सम्हालिएर बलियो र सुधारिएको कांग्रेस बन्न कठिन देखिएको छ। विशेष महाधिवेशनबाट चयन भएको नेतृत्वका सवालमा कानून व्यवसायीहरू पनि विभाजित देखिएका छन्। कांग्रेस पार्टीको विधानभित्रका धारा र उपधारालाई आ आफ्नै तरिकाले व्याख्या गरिरहेका छन्। केही वरिष्ठ अधिवक्ताहरू गगन पक्षको खुलेर समर्थनमा छन् भने वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले विशेष महाधिवेशनबाट चुनिएको कार्यसमिति नै वैधानिक रहेको दावी गरिरहेका छन्। उनले गगन थापाको टिम विधिवत र सर्वसम्मत ढंगले निर्वाचित भएकाले सोही समिति मान्य हुने दावी गरिरहेका छन्। अर्का अधिवक्ता केशवराज जोशी 2078 साल मङ्सिर 28 गते महाधिवेशनबाट निर्वाचित देउवा नेतृत्वको कार्यसमिति 100% वैधानिक रहेको दावी गरिरहेका छन्। हालको विशेष महाधिवेशनमा कार्यविधि कानून विधान नअपनाई बोलाइएको भेलाले गठन गरेको कार्यसमिति नचिन्ने उनी बताउँछन्। नेपाल बारका पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरे पनि कांग्रेसको विधान अनुसार वैधानिक रूपमा विशेष महाधिवेशन सम्पन्न भएकाले चाँडै वैधानिकता पाउने बताउँदै आएका छन्। उनले नेतृत्व चयनको विषयमा पनि विवादको विषय नभएको भन्दै विशेष महाधिवेशनले ध्वनिमतबाट पारित गरेर कार्यविधि बनाएको र सोही अनुसार नेतृत्व चयन गरिएको दावी गरेका छन्। केन्द्रीय समितिले बोलाउनु पर्ने विशेष महाधिवेशन महामन्त्रीले बोलाएको हुँदा वैधानिकता हुनेमा कुनै समस्या नभएको उनको भनाइ छ। दुवै पक्षले निर्वाचन आयोगमा आफूलाई आधिकारिक दावी गर्दै पत्र र कागजात बुझाएपछि निर्वाचन आयोगले दुवै पक्षको दावी अध्ययन गरिरहेको जनाएको छ। नेता कार्यकर्ताको भिड बढ्न थालेपछि आयोगको सुरक्षा व्यवस्था यतिबेला कडा पारिएको छ।